मृत्यु पछिल्लतिर उभिएका नर बहादुर भण्डारी। यो मृत्यु पनि कति कायर, कसैलाई नभनी, कसैसँग देखा नपरी सुटुक्कै लुकेर आउँछ अनि टपक्क टिपेर लान्छ। कायर मृत्यु हो त कायर मृत्यु। तैंले सोच्दै होलास म पन्चतत्वमा बिलिन भएँ भनेर, होइन? तैले मेरो शरीर जलेको देखिस, हुर्हुर्ती दाउरामा म धुवाँ मुस्लिएर उँभो माथि माथि बादल बनेको देखिस, तर बादल पारीको देशसम्म पुगेको मेरो विचारलाई तेरो चिताको आगोले डढाउन कहाँ सक्छ र? हेर त, हेर त मेरो विचार जनताको आवाज बनेर पोखिएको, हेर त, हेर त मेरो विचार खोलामा भेल बनेर उर्लिएको, हेर त, हेर त पारी पाखामा उभिएर मेरो विचार पढेको, हेर त मेरो विचार आँसु बनेर ढल्किएको। ए मृत्यु, मैले मेरो शरीरको मृत्युसँगै तेरो कायरता पनि देखेँ। मैले अन्तिम श्वाससँगै तेरो डर सरीको उच्छ्वास पनि देखेँ। मेरो कात्रो माथिको रातो सेतो झन्डालाई छुने आँट नगर्नु है। मृत्यु पछि शान्त देखिएको सेतो रङमुनि रातो क्रान्ति उभिएको छ। झन्डा हराउला, झन्डा हराउला, झन्डाको धुरी खाँबो हराउलान, तर रातो रगत रहुन्जेल मेरो क्रान्ति विचार तेरो दण्ड र कालले लान सक्दैन। मान्छेको सेतो मन अनि रातो रगतमा युग उभिएको हुनेछ मेरो विचार। ए मृत्यु, मान्छेको आर्तनाद सुन्ने कान तेरो छैन, पीडा दुःख बुझ्ने तेरो मन छैन, किनभने आर्तनाद सुन्नु अघि पीडा बुझ्नु साहस चाहिन्छ, त्यही साहस तँसँग छैन। तेरो कायरताले त स्वयं भित्र भित्रै खोक्रो छस्, मेरो मुर्दा शरीरलाई हेरिरहन्छस् अनि आफ्नै आगोसँग आफै डराउँछस्। सुन त मृत्यु, यो 21 राइफलको सलामी अनि सलामीको राइफल गर्जनले नभ्याउने परिधि बाहिरसम्मको मलामी। यो सलामी मलाई होइन, यो सलामी मलाई होइन, मेरो विचारलाई हो। तैँले दिएको मृत्युले म कहाँ मरेको छु र? तैँले दिएको आगोले म कहाँ जलेको छु र? ए मृत्यु, मैले तँलाई पो हुर्हुर्ती जलेको देख्दैछु। म मेरा मित्रहरूको सम्झनीमा जिउँदैछु। म मेरा सहयोगीहरूको कर्ममा व्यस्त छु। म मेरा साथीहरूको हिँडाइमा लक्षित छु। म उभिएको छु अन्यायको विरुद्धमा, जातिवादको विरुद्धमा, मान्छेले मान्छेको जीवनमा खेल्ने अन्तिम नाटकको विरुद्धमा। अनि त्यहाँ उभिएर म तेरै मृत्यु हेर्दैछु। अनि त्यहाँ उभिएर म तेरै जिउँदो मृत्यु हेर्दैछु। मलाई थाहा छ, मृत्युको मृत्यु अप्रत्याशित पटक्कै हुन सक्दैन। यो मृत्यु पनि कति कायर, कसैलाई नभनी, कसैसँग देखा नपरी सुटुक्कै लुकेर आउँछ अनि टपक्क टिपेर लान्छ।